हेलो एभ्रिवान, आजको भिडियोमा हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फ्लुइड मेकानिक्सको रिलेटिभ इक्विलिब्रियमबाट चाहिँ एकदम इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र यो क्वेसन चाहिँ हाम्रो एकदम धेरै इम्पोर्टेन्ट छ है। रिलेटिभ इक्विलिब्रियमको रोटेसनल इक्विलिब्रियमबाट चाहिँ यसमा कति स्पिल्ड अफ वाटर अथवा यसमा भएको लिक्विड कति स्पिल्ड आउट भयो भन्ने क्वेसन छ। यो क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ है त। ल, क्वेसन एक्जाममा पनि सोधेको छ होला। An open cylindrical container 0.3 meter diameter दियो and 0.6 meter height is filled with oil. Oil भरेको रहेछ अहिले यसमा। If specific gravity of oil भनेको यसको डेन्सिटी दिनु हो होइन, यसरी स्पेसिफिक ग्राभिटी दिएको छ। Up to the 2/3 of its height, यसमा कति फिल गरेको छ भने 2/3 अफ इट्स हाइट भनेको यसको हाइट अहिले 0.6 मिटर दिएको छ। 0.6 मिटरको 2/3 अफ हाइट चाहिँ यो ओइलले भरेको छ भनेको it is rotating about its vertical axis, vertical एक्सिसमा rotate भइरहेको छ। Determine the speed of rotation, speed of rotation निकाल कति बेला, when the oil is just start to spilling over the brink. जब यो जस्ट स्टार्ट हुन थाल्छ कि यो पोखिन जब स्टार्ट हुन, पोखिँदैन तर पोखिन स्टार्ट हुने कन्डिसनमा चाहिँ हामीलाई स्पिड अफ रोटेसन निकाल भन्यो। स्पिड अफ रोटेसन भनेको यानको भ्यालु निकाल भनेको है त। Also calculate the angular velocity at which the point at the center of the base of is just exposed, अनि also calculate the volume of oil spilled in this case. अब क्वेसन पहिला दुईवटा क्वेसन सोधेको छ, तिनवटा निकाल, मेन तिनवटा क्वेसन सोधेको छ है यहाँभित्र। पहिलो क्वेसनले के भनेको छ भने determine the speed of the rotation when the oil is just start to spill over the brink. यो क्वेसनले भन्न खोजेको पहिला त दिएको कुरा लेखौँ है, पहिला दिएको कुरा लेखौँ, त्यसपछि सजिलो हुन्छ। फिगर दिएको हुँदैन क्वेसन लेख्न, फिगर आफैले बनाउनु पर्यो र दिएको हामीलाई डाटाको आधारमा फिगर बनाउनु पर्यो। डायमिटर दिएको छ, डायमिटर सो गर्न सक्छौँ हामी फिगरमा। एउटा सिलिन्डर बनाइसकेपछि सिलिन्डर हामी अहिले रेक्टेङ्गल टाइपकै बनाउँछौँ, देखिँदाखेरि सिलिन्डर खालकै बनाउनु भयो भने पनि फरक पर्दैन। अनि हाइट दिएको छ, यो हाइट भनेको यो सिलिन्डरको टोटल हाइट दिएको हो, तलदेखि माथिसम्मको हाइट। र त्यसको हामीलाई के दिएको छ भनेपछि रो ओइल भनेको स्पेसिफिक भनौँ न, एसआइल भनौँ न होइन, रो ओइल भन्दा पनि यसको स्पेसिफिक ग्राभिटी दिएको छ। रो भनेको त यसबाट रो निकाल्नु पऱ्यो भने 800 क्युबिक मिटर पर सेकेन्ड हुने भयो। अनि हाइट अफ the oil यो जति 0.6 मिटर टोटल हाइट छ भने यसको 2/3 भनेको त हामीले निकाल्न सक्छौँ नि त। 2/3 भनेको हो यसको 0.6 दिएको छ भने 0.6 इन्टु 2/3 भनेपछि 2 डिभाइड 3 हामी गरेर हामी निकाल्न सक्छौँ नि त 0.4 मिटर। त्यही भएर 0.4 मिटरसम्म चाहिँ स्पिड यसको ओइल परेको छ है त, 0.4 मिटरसम्म ओइल छ, यति पनि भइहाल्यो। अब हेरौँ त, अब क्वेसनले भनेको के हो भन्दाखेरिमा यसमा यसरी घुमाउनु पर्यो कि जब कि यसको यो लेभल अफ ओइल चाहिँ just start to spill over the brink भनेको यो ब्रिङमा पुग्छ क्या। यो ब्रिङमा कति बेला पुग्छ भन्दाखेरिमा जब यो लेभल यहाँसम्म पुग्नको लागि यहाँदेखि यहाँसम्म तल त्यति नै जानु पर्यो भनेपछि यहाँसम्म पुग्नको लागि चाहिने टोटल स्पिड कति हो भनेर त क्वेसनले सोधेको हो। अब यहाँसम्म पुग्दाखेरि त यो स्पिड आउट हुँदैन, अझै पनि जस्ट स्टार्ट हुन्छ क्या। अब अलिकति पनि यसको एङ्गुलर स्पिड बढाइदिने हो भने यहाँबाट स्पिड आउट हुन्छ, तर यो पोइन्टमा जति बेला पुग्छ त्यति बेला जस्ट स्टार्ट टु स्पिड हुन्छ क्या। अब स्टार्ट मात्र हुन्छ तर अहिले पनि पोखिएको चाहिँ हुँदैन है। यहाँ पुग्नु पऱ्यो क्या, यहाँ पुग्नु पऱ्यो भनेपछि म यसलाई चाहिँ ल ब्ल्याकले बनाउँछु। यहाँसम्म पुग्नु पऱ्यो क्या, यहाँसम्म पुग्नु पऱ्यो होइन, जस्ट स्टार्ट भनिसकेपछि। अब यहाँ जति यहाँदेखि यहाँसम्म बाँकी कति छ हेर्नु त, 0.4 मिटर छ, 0.6 भनेपछि 0 पोइन्ट हाम्रो 2 मिटर छ। 0.2 मिटर माथि जानको लागि त 0.2 मिटर नै तल जानुपर्छ है, त्यही अनुसार बनाउनु पऱ्यो। भनेको तपाईँको यहाँदेखि यहाँसम्म कति आउने भयो त अब होइन, यसो 0.6 माइनस 0.4 गर्नुभयो भने 0.2 नआउनु, 0.2 भयो, 0.2 मिटर। अब तल त्यति 0.2ले जान्छ भनेपछि त माथि पनि जाने भनेको त 0.2 नै हो है। पहिला यति बुझ्नु पऱ्यो। ल, एक नम्बरमा यति बुझिसकेपछि अब हामीलाई निकाल्नु पर्ने छ एङ्गुलर स्पिड। यो भ्यालु आउनु भनेको 0.2 माथि 0.2 तल जानु भनेको टोटल जेडको भ्यालु आयो। जेड भनेको जहिले पनि यसको लोवर पोइन्टदेखि माथिसम्म कति गएको छ भनेर काउन्ट गर्ने हो र माथि गएको हाम्रो 0.2 तल आएको 0.2 भनेको चाहिँ टोटल भनेको त 0.4 भयो। जेडको भ्यालु भनेको 0.4 मिटर भयो। यतिसम्म पनि बुझ्यौँ। हामीले निकाल्नु पर्ने छ के छ फेरि पनि एङ्गुलर स्पिड। एङ्गुलर स्पिड भनेको यान हो। त्यो यान निकाल्ने फर्मुला हुन्छ omega is equal to 2 pi n by 60 है। पहिला 2 पाई एन बाई 60 भने पहिला त ओमेगा निकाल्नु पर्दो रहेछ नि त यसमा है, त्यही भएर ओमेगा निकाल्नु पर्यो। ओमेगाको लागि फर्मुला हुन्छ Z is equal to omega square R square by twice G. यसमा अननोन के छ हेर्नु त, अननोन भनेको डब्लुको भ्यालु हो कि होइन, यही ओमेगाको भ्यालु हो। ओमेगा जेडको भ्यालु निकालिसक्यौँ अनि जीको भ्यालु थाहा छ, आरको भ्यालु थाहा छ। आरको भ्यालु भनेको 0.3 मिटर भनेको यहाँदेखि यहाँसम्मको भ्यालु भनेको नि त 0.15 भनेको 0.3 डायमिटर दिएपछि 0.15को होल स्क्वायर गर्नु पऱ्यो। यहाँबाट तपाईँको ओमेगाको भ्यालु आउँछ 18.676 रेडियन पर सेकेन्ड हाम्रो भ्यालु आयो है त। यति भ्यालु आयो। अब हामीलाई निकाल्नु पर्ने छ यानको भ्यालु हो। यान भनेको एङ्गुलर स्पिड हो, यो भनेको एङ्गुलर भेलोसिटी हो है। यसमा लेख्नु पऱ्यो यो भनेको एङ्गुलर भेलोसिटी हो, तर हामीलाई क्वेसनले सोधेको छ एङ्गुलर स्पिड भनेर। अब एङ्गुलर स्पिडको लागि तपाईँले फर्मुला जेनरली फर्मुला यो याद गर्नु पऱ्यो है, सिम्पल फर्मुला याद गर्नु पऱ्यो, W omega is equal to 2 pi n by 60 भनेर। अब ओमेगाको भ्यालु निकालेको छ राखिदिउँ है, अनि 60 आएको छ यसलाई क्रस गरेको मात्र, अनि 2 पाईले डिभाइड गरिदिउँ, यो इन्टु यो डिभाइड 2 पाई गर्नुभयो भने यानको भ्यालु आउँछ है। यानको भ्यालु आउने भयो तपाईँको 178.34 रिभोल्युसन पर मिनेट हुन्छ। किन डिभाइड 60 गरेपछि यो भनेको मिनेट 1 मिनेट हो है, त्यही भएर रिभोल्युसन पर मिनेट है। यो फर्मुला कहाँबाट आएको भन्ने कुरा यस्तो हो। खासमा भी भनेको चाहिँ हाम्रो के हुन्छ भने भी भनेको ओमेगा are भनेर त जसले पनि याद गरेको हुन्छ। अनि यो भेलोसिटी भनेको यो लिनियर भेलोसिटी हो। लिनियर भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हुन्छ। डिस्टेन्स भनेको रिभोल्युसनमा हेर्नु पऱ्यो नि त, वान रिभोल्युसन हुँदाखेरि डिस्टेन्स पार गर्ने भनेको पाइडी हो कि होइन, पाइडी हो। र यो पाइडी हो। टोटल कति रिभोल्युसन गर्छ भन्यो भने त पाइडी यान हुनु पऱ्यो। यान भनेको नम्बर अफ रिभोल्युसन नै भन्ने हो खासमा। अनि डिभाइडमा यो 1 मिनटमा गर्छ भने 60 गरेको हो है, ओमेगा are. अब आर यो आर, अब यो डीलाई आर लेख्ने हो भने त 2R हो है। यो आरले यो आरलाई कट गर्ने हो भने ल याद गर्नु त ओमेगा is equal to के भयो 2 पाई एन बाई 60 भयो कि भएन। फर्मुला यसरी आएको हो। अब फर्मुला यसरी याद भएन भने साइडमा पनि डिराइभ गर्न सक्नु पर्यो, र यदि फर्मुला याद छ भने सिधै 2 पाई एन बाई 60 भन्नु पर्यो है त। यो कसरी आएको हो भन्ने कुरा चाहिँ बुझी चाहिँ राख्नु पर्यो है। भनेको हाम्रो यानको भ्यालु आयो 178.344 रिभोल्युसन पर मिनट। अब यति 1 मिनटमा चाहिँ 178 रिभोल्युसन जब घुमाउँछौँ त्यति बेला चाहिँ हाम्रो यो स्पिड आउट हुँदैन है। यसको फिजिकल मिनिङ बुझ्नु पर्यो। जति बेला हामी 1 मिनटमा चाहिँ 178 रिभोल्युसन घुम्छ नि हो, त्यति घुम्दाखेरि चाहिँ हाम्रो जस्ट स्पिड आउट हुन खोज्छ, तर स्पिड आउट हुँदैन। पहिलो क्वेसन त हाम्रो सक्यो है। अब अर्को क्वेसनले के भनेको छ भने जस्ट यति भनिसकेपछि over the bearing also calculate the angular velocity at which the point at the center of the base is just expose भनेपछि यसको सेन्टर चाहिँ जस्ट एक्सपोज हुन्छ भनिसकेपछि अब बुझ्नु पर्यो। मेन कुरा भनेको चाहिँ अब हो, यति बुझिसकेपछि सकिन्छ है त। यसको सेन्टर पार्ट चाहिँ जस्ट एक्सपोज हुन्छ भनिसकेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म तल कति छ टोटल हेर्नु त 0.4 छ। 0.4 तल आइसकेपछि 0.4 नै माथि जानु पर्यो। जहिले पनि यो पोइन्टबाट यहाँबाट 0.4 तल आउँछ भने इनिसियल लेभल अफ यो लिक्विड त यति हो नि त, 0.4 मिटरसम्म हो। र यसको सेन्टर पार्ट एक्सपोज हुनु भनेको यो यसरी आउनु पर्यो कि घुम्दा घुम्दै यसमा देखाउनु यसरी घुम्नु पर्यो कि यो होइन, यसको तलको यसरी घुमायो भने त यसको साइड साइड त माथि माथि आयो, तर सेन्टर पार्ट त तल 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 जान्छ। तर यति बेला तल जानु पर्यो कि जब कि त्यसको सेन्टर पार्ट चाहिँ जस्ट एक्सपोज होस्, यसको तलको सेन्टर पार्ट जुन छ त्यो यसरी घुमाउनु पर्यो कि जस्ट एक्सपोज होस् क्या, यसरी है माथि माथि आउने भयो। हेर्नु त जति धेरै घुमायो तलको भाग एक्सपोज हुनको लागि त यो माथि माथि पुग्नु पर्यो। भनेको अहिले कतिसम्म माथि पुग्नु पर्यो, यसको सेन्टर पार्ट मात्र एक्सपोज हुनको लागि यहाँदेखि यहाँसम्म 0.4 मिटर मात्र तल आउन पायो, त्यहाँभन्दा बढी आउन पाएन। किनभने यो पार्टदेखि यहाँसम्मको हाम्रो टोटल हाइट भनेको नै 0.4 मिटर हो है, 0.4 मिटर छ नि त है, एकदम ध्यान दिनु है। 0.4 मिटर छ भनेपछि यहाँदेखि तल आउने भनेको त 0.4 मिटरसम्म मात्र तल आउन पाउँछ, त्यहाँभन्दा बढी आयो भने त यो सेन्टर पार्ट एक्सपोज होइन, पुरै यहाँ एक्सपोज हुन थाल्छ है। त्यही भएर यति मात्र आउनुको लागि त यति हुनुपर्थ्यो। तर अब क्वेसनले 0.4 मिटर त तल आउँछ भन्यो, तर जति तल आउँछ त्यति माथि जान्छ भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि 0.4 तल त आउन पायो, तर 0.4 मिटर माथि जानको लागि हाम्रो हाइट नै 0.2 मिटर मात्र छ, हो कि 0.2 मिटर मात्र छ भने चाहिँ अब त यहाँबाट पोखिन्छ पोखिन्छ, यो कन्फर्मै हो, यति थाहा भइहाल्यो। हेर्नु त 0.4 मिटर तल आएपछि 0.4 मिटर माथि जानुपर्छ, तर माथि जानको लागि ठाउँ छैन। ठाउँ छैन भनेपछि के गर्नु पर्यो, यसले पोखिनु पर्यो नि त। यदि ठाउँ थियो भने ल यति ठाउँ थियो भने त यो माथि जान्थ्यो है, मैले यता बनाएँ, यति ठाउँ थियो भने यो माथि जान्थ्यो है, एकदमै ध्यान दिनुहोस्, यति माथि जान्थ्यो। अब यति माथि जान्थ्यो भनेपछि यहाँ कति माथि जान्थ्यो भने यो देखाइदिउँ त ल, यहाँदेखि यहाँसम्म कति छ 0.2 छ भनेपछि 0.4 तल आउनुको लागि 0.4 नै माथि जानु पऱ्यो भने यहाँदेखि माथि यदि 0.2 यदि कन्स्ट्रक्ट मात्र गरेको है, यो 0.4 नै माथि 0.2 माथि 0.2 0.2 भनेपछि 0.4 हुन्थ्यो नि त, यो पोइन्टबाट 0.4 माथि 0.4 तल आउने हो है। यसरी सेन्टर पार्ट एक्सपोज हुन्थ्यो भने चाहिँ है, मैले यति बनाइदिएको 0. हेर्नु त अब सेन्टर पार्ट जस्ट एक्सपोज भयो नि, यो कति बेला जस्ट एक्सपोज हुन्छ, जति बेला 0.4 मिटर तल आउँछ र त्यति नै 0.4 मिटर अहिले त यति नै हुने हो, हुन्छ यति नै हुने हो। यो जुन मैले माथि देखाइसकेको छु नि यो भाग भनेको त पोखिसकेको छ, यो जुन 0.2 मिटर मैले माथि देखाएँ यो पार्ट भनेको पोखिसकेको छ र तपाईँको सेन्टर पार्ट यति नै एक्सपोज हुने हो अझ पनि है। पहिलो केस यो निकालौँला, पहिलो काम यति गरिहालौँ, त्यसपछि यो कति पोख्यो भनेर नेक्स्ट क्वेसन सोधेको छ त्यो हामी निकालौँला। अहिले 0.4 मिटर तल पुगिसकेको छ। यति बेला हाम्रो जेडको भ्यालु भनेको यहाँदेखि जति तल जान्छ त्यति नै माथि जान्छ, यो कुरा बुझ्नु पर्यो। तल आउने भनेको अहिले 0.4 मिटर तल आउँछ भनेपछि माथि चाहे ठाउँ होस् नहोस् 0.4 नै माथि जान्छ, यो हामीलाई कन्फर्म थाहा छ है। 0.4 तल आइसकेपछि माथि त्यस जाने ठाउँ होस् कि नहोस् जाने भनेको माथि पनि 0.4 नै हो। भनेपछि ओमेगाको भ्यालु कति हुने भयो त, जेडको भ्यालु कति हुने भयो, 0.8 मिटर हुने भयो है। यति बुझ्नुभयो नि, यति बुझ्नुभयो भने त तपाईँले रोटेसनबाट आउने त जस्तो सुकै क्वेसन पनि प्रब्लम सोल्भ गर्न सक्नुहुन्छ क्या। तपाईँले यो क्वेसन चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो है त। यहाँभन्दा माथि त हामीले यहाँभन्दा अगाडिको पार्टमा पनि गरिसकेको छौँ, सिम्पल छ, यहाँ निकाल्ने ओमेगा निकाल्ने यताउति त यो दायाँ बायाँ हामी निकाल्न सक्छौँ। तर अब स्पिल्ड आउट हुने केसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अन्त अगेन 0.8 मिटर हाम्रो के हुने भयो, जेडको भ्यालु हुने भयो। र यो केसमा हामी त ओमेगाको भ्यालु निकाल्न सक्छौँ, हामीलाई फर्मुला थाहा छ Z is equal to omega square R square by twice G भनेर, हो कि होइन? यो आरएल होइन आर स्क्वायर हो, omega square R square by twice G. अब जेडको भ्यालु थाहा छ नि त मलाई 0.8, ओमेगाको भ्यालु निकाल्नुपर्ने छ, ओमेगा स्क्वायर यत्तिकै राखौँ, अनि आरको भ्यालु फेरि थाहा छ ट्वाइस जी छँदैछ, भनेको ओमेगाको भ्यालु आउने भयो 26.412 रेडियन पर सेकेन्ड हाम्रो ओमेगाको भ्यालु आयो है, यति आयो। अब हेर्नु, अब हामीलाई यति क्वेसनले सोधेको यति होइन, also calculate the angular velocity भनेको यही निकालो भनेको हो नि। नेक्स्ट क्वेसनले angular velocity at which the point at the center of the base is just expose, यो पार्ट जस्ट एक्सपोज हुँदाखेरि ओमेगाको भ्यालु निकाल भनेको हो, निकाल्यौँ। र अब नेक्स्ट क्वेसन के भनेको छ भने also calculate the volume of the oil spilled in this case. यो केसमा त पक्कै पनि हामीले यसमा भएको जुन ओइल हो त्यो पोखिन्छ त हामीलाई थाहा भयो, कन्फर्मै पोखिन्छ, 100% पोखिन्छ। किनभने 0.4 तल आउनको लागि 0.4 नै माथि जानुपर्छ, तर 0.4 माथि जानको लागि सिलिन्डरको हाइट नै छैन भनेपछि त बाँकी भएको त पोखिनु पर्यो। अहिले मैले यसलाई यसरी घुमाएर पोख्यो भने त मेरो कपी भिज्छ, म पोख्दैन होइन, तर यो यसरी घुमाउनु पर्छ, पोखिन्छ क्या, अब ठाउँै छैन भने। जस्तै मैले यसलाई 0.4 मिटरसम्म वाटर छ मेरो यहाँ अहिले छ होइन, अनि 0.4 मिटर तल बाँकी छ, 0.4 मिटरसम्म वाटर छ, तर माथि 0.2 मात्र छ भने चाहिँ म घुमाउँदा घुमाउँदा तलको सेन्टर पार्ट एक्सपोज गर्नुको लागि त यो वाटर पोख्नुपर्छ, त्यसपछि मात्र हुन्छ, म पोख्दैन अहिले है, बुझ्नुहोस् होइन। अहिले ल अब यति भइसक्यो, हामीले यति हामीलाई डब्लुको भ्यालु ओमेगाको भ्यालु निकाल्यौँ, ओमेगा डब्लु अब तपाईँ बुझ्नुहोस् होइन। अब हामीलाई अर्को क्वेसनले भनेको त अब स्पिल आउट कति यसमा भएको ओइल स्पिल हुन्छ भनेर क्वेसनले सोधेको। अब हामी कसरी स्पिल कसरी भयो भने त यत्तिकै त हामी स्पिल भएको यति भएको भनेर भन्न सकिँदैन, किनभने यहाँभन्दा माथि त 0.2 गएको छ भने त थाहा छ, यहाँभन्दा माथि 0.2 सम्म जान्छ त्यति भाग पोखिन्छ भनेर थाहा छ, तर यसको कुनै फर्मुला पनि छैन, केही पनि छैन, कसरी भन्न सक्ने, भन्न सकिँदैन भने यो जुन यो पार्ट छ यहाँसम्म माथि गएको छ नि, यसलाई यो पोइन्टमा ल्याउने अनि यसलाई यहाँबाट तल सारिदिने क्या, यति त गर्न सक्छौँ नि त हामी। हेर्नु त म यसलाई ब्ल्याकले देखाइदिन्छु नि, तर कन्फ्युज होला। ल ब्ल्याकले देखाएँ त, यसलाई मैले 0.2 तल सारेँ, ल यदि माथि गएन रे तल सार्यो मानौँ, मैले तल सारेँ भने यहाँबाट पनि त तल जानु पऱ्यो नि, हो कि होइन, यहाँबाट पनि तल जानु, ल मैले यहाँ सारेँ, ल यहाँ सारेँ, यति तल गइदियो, यहाँ सारेँ मैले, यति तल जानु पऱ्यो हो कि होइन? अब जति मैले माथि सारेँ माथिकोलाई मैले तल ल्याइदिएँ भनेपछि तल जानु पऱ्यो यहाँबाट, हो कि? मैले माथिको 0.2 मिटरलाई तल ल्याइदिएँ भनेपछि त यहाँबाट यहाँ भनेको त हाम्रो टोटल कति हुने भयो भनेर भन्नुहुन्छ भने यहाँदेखि यहाँसम्म भएकोलाई भन्दा कति भयो? 0.2 मिटर मैले तल ल्याइदिएँ। अब 0.2 मिटर, अब हेर्नु त 0.2 यति, अब यतिलाई एनालाइसिस, यति भाग भनेको पोखिएको हो कि यो जुन आयो नि यो प्याराबोलोइड हो है यो, किनभने यो उतासम्म छ नि त प्याराबोलोइड हो यो। यति भाग भनेको हामीले पोखेको हो, यही प्याराबोलोइडको भोल्युम निकाल्यो भने त्यति नै हाम्रो के भएको त स्पिल्ड आउट भएको हो। अब यति निकाल्नु पर्यो है त। यति निकाल्नुको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरिमा पहिला त हामीले के निकाल्नुपर्छ, यहाँदेखि यहाँसम्म स्पिल्ड आउट भएको हो यो थाहा भइसक्यो। अब यहाँबाट हाम्रो भ्यालु यहाँदेखि यहाँसम्मको यो भ्यालु निकाल्नु पऱ्यो पहिला, यो भनेको आर हुन्छ। अब अघि हाम्रो आर के हुन्थ्यो, यहाँदेखि यहाँसम्मको आर बराबर नै हाम्रो यो सिलिन्डरको आर बराबर हुन्थ्यो, तर अब त यहाँदेखि यहाँसम्मको त आर सिलिन्डरको आर बराबर हुँदैन, यहाँदेखि यहाँसम्म पो सिलिन्डरको आर बराबर हुन्छ, यहाँदेखि त यहाँसम्म सिलिन्डरको आर बराबर त यो आर हुँदैन है। यो आर हुँदैन भने हामीलाई के निकाल्नु पर्यो, पहिला जेड त थाहा छ नि त हामीलाई कमसेकम। अब यति बिर्सिने हो भने जेड भनेको त यसको लागि त यति मात्र जेड हो है, जेडको भ्यालु थाहा छ, जेडको भ्यालु थाहा छ। अब निकाल्नु पर्ने यहाँदेखि यहाँसम्म, अब यसलाई स्मल are भनौँ, त्यो आरको भ्यालु निकाल्नु पहिला, आरको भ्यालु निकालिसकेपछि हामी पाई आर स्क्वायर बाई 2 यसको फर्मुला हुन्छ, त्यसपछि त्यो हामी स्पिड आउट भएको निकाल्न सक्छौँ। यतिसम्म हामीले निकालिसक्यौँ। अब जेड is equal to फेरि omega square R square by twice G नै हुन्छ फर्मुला त। यो जेड भनेको 0.2 मिटर हामीले माथि गएको थियो, 0.2 मिटर तल सार्यौँ भनेको 0.2 मिटर यहाँ सार्यौँ है त। एकदम सजिलो छ, एकदम ध्यान दिनुहोस्, 0.2 मिटर मैले तल सारेँ। अब फर्मुला हुन्छ Z is equal to omega square R square by twice G. यो ओमेगा भनेको त हामीले यही केस हो नि त, केस त यही हो, इन this case भनेको छ, फेरि केस त त्यही केस हो, त्यही केसमा ओमेगाको भ्यालु त हामीलाई थाहा छ नि त, थाहा छ भने त्यही भ्यालु राखिदिउँ। अनि यो आर भनेको यो सेन्टर पोइन्टदेखि यसको अन्तिम पोइन्टसम्मको डिस्टेन्स हुन्थ्यो नि त, अघि पनि यसको सेन्टर पोइन्टदेखि यसको अन्तिम पोइन्ट हुन्थ्यो, यसको अन्तिम पोइन्ट अघि त्यसको सिलिन्डरसँग टाँसिएको हुन्थ्यो भने त्यहाँसम्मको डिस्टेन्स are भनेको सिलिन्डरको आर बराबर हुन्थ्यो। तर अब यो सिलिन्डरमा टाँसिएको छैन भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पऱ्यो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त्यही आर हो, त्यही आरलाई अननोन राखिदियो भने अरू नोन छ भने त्यही आरको भ्यालु आउँछ। यही आरको भ्यालु आयो भने त 0.075 मिटर भनेको यो जुन छ नि यो भनेको चाहिँ 0.075 मिटर रहेछ भन्ने भयो, हो कि होइन? यति हो, यति बुझ्नुभयो। अब एउटा फर्मुला चाहिँ हामीले के बुझ्नुपर्छ भने volume of spilled out, spilled कति भयो भनेर निकाल्नको लागि यही हो नि त, यति स्पिल्ड हुने हो होइन। त्यसपछि हामी रिमेनिङको निकालौँला। अहिले क्वेसनले सोधेको छ स्पिल्ड मात्र भनेको छ, स्पिल्ड मात्र निकालेर छोडिदिनु भयो भने पनि हुन्छ है। अब भोल्युम अफ स्पिल्ड भनेको पाई आर स्क्वायर बाई 2 किन गरेको भने है, यो पाई आर स्क्वायर बाई 2 भनेको यो हामीले सर्कलको एरिया बराबर हुन्छ, एरिया सर्कलको एरियाको आधा बराबर हुन्छ भनेर चाहिँ हाम्रो यो फर्मुला चाहिँ एम्पेरिकल फर्मुला जस्तो भन्ने कि अब कस्तो फर्मुला भन्ने पाई आर स्क्वायर बाई 2 हुन्छ भनेर चाहिँ हामी डाइरेक्ट फर्मुला याद गर्छौँ है त। Pi r square by 2 area जस्तो भयो। अब इन्टु जेड त गर्नु पऱ्यो भोल्युमको लागि है, into Z pi r square by 2 into Z गर्नुभयो भने तपाईँको यो प्याराबोलोइडको भोल्युम आउँछ भन्ने चाहिँ हाम्रो फर्मुला हुन्छ है त। तपाईँले प्याराबोलोइड पहिला प्याराबोला बनाउन सक्नुभयो भने अब प्याराबोलाको हामीले आर त निकालिसक्यौँ। यो आर भनेको हामीले जुन यहाँ आरमा राख्छौँ पाई आर स्क्वायर बाई 2 भनेर यो आर भनेको यही आर हुन्छ है। त्यही भएर यति यो फर्मुला चाहिँ तपाईँले याद गर्नु पर्यो। प्याराबोलोइड बनाउन सक्नु पऱ्यो पहिला, प्याराबोलोइड बनाइसकेपछि pi r square by 2 into Z गर्नुभयो भने यसको भोल्युम आउँदो रहेछ भन्ने यो फर्मुला हुन्छ है त। यसको भोल्युम निकाल्नु पऱ्यो नि त, यति हो नि त स्पिड आउट भएको त pi r square by 2 into Z. अब पाई आर स्क्वायर हामीले निकालिसक्यौँ बाई 2 इन्टु जेड भनेको 0.2 मिटर है, 0.2 मिटर गर्नुभयो भने 176 यो त कति आयो, यो भनेको त क्युबिक मिटरमा आउँछ। तर यदि यसलाई लिटरमा लिनुहुन्छ भने कति स्पिड भयो भनेर लिटरमा लिनुहुन्छ भने 1.767 लिटर चाहिँ तपाईँको स्पिड आउट भएको रहेछ भन्ने चाहिँ यहाँबाट बुझियो है त। कति ओइल चाहिँ स्पिड आउट भएको रहेछ, यति लिटर भएको रहेछ। अब कति बच्यो भन्यो भने ओरिजिनलबाट यो फाइनल घटाइदिने त हो नि, यो जति पोख्यो अब बचेको निकाल्नको लागि है। पहिला त टोटल कति थियो त निकाल्न सक्छ, पाई आर स्क्वायर एच भनेको त हाम्रो भोल्युम, अब सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला के हो त, भोल्युम भनेको पाई आर स्क्वायर एच हो। अब त्यो एच भनेको कतिसम्म त्यो फिल गरेको थियो ओइल त्यति हो होइन, एच पुरै लिएर त काम भएन। Pi r square h, pi r, r भनेको त त्यसको आर दिएको छ, एच भनेको यो हाम्रो वाट यो लिक्विड यो ओइल हो, अहिले ओइल कति भरेको थियो 0.4 मिटरसम्म भरेको थियो भनेपछि 0.4ले मल्टिप्लाई गर्नु पऱ्यो है, पाई आर स्क्वायर एच। अब टोटल भयो। अब घटेको भनेको त यो 1.767 यो लिटर हो होइन, लिटरलाई अब हामी यो आउने भनेको क्युबिक मिटरमा हो, त्यही भएर यसलाई इन्टु 10को पावरमा -3 गरेर राख्नु पऱ्यो होइन, यो 100 मिटरमा आउनु पऱ्यो नि त मिटर क्युब। अब योबाट यो घटाउनुहुन्छ भने तपाईँको 0.0265 क्युबिक मिटर चाहिँ हाम्रो यो बचेको है त, यति भोल्युम चाहिँ। ल तपाईँले मेन बुझ्नुपर्ने भनेको हेर्नु त, यसमा फिगरै तिनवटा आइदियो, एउटै क्वेसन छ फिगर तिनवटा आइदियो। यसरी तपाईँले मजाले बुझेर गर्नुभयो भने प्रब्लम छैन, यसमा एकदम सजिलो छ है। अलिकति थोरै यसमा स्पिड आउट कति हुन्छ भनेर चाहिँ एनालाइसिस गर्नुको लागि माथि अब ठाउँ छैन भने त्यसलाई तल सारिदिने है। यति हो नि त पोखेको, यति हो भने यसलाई तल सार्यो भने त यति यो प्याराबोलाइड जस्तो देखिन्छ, यसमा देखिएको थिएन। यही प्याराबोलाइडको फर्मुला याद गर्नु पऱ्यो, pi r square by 2 into Z भनेको यसको हाइट है। ल यो क्वेसन तपाईँले यदि यो प्रब्लम गर्न सक्नुभयो भने त तपाईँले धेरै खालको यस्तो प्रब्लम अरू पनि गर्न सक्नुहुन्छ है त स्पिड आउटबाट। यति मात्र गर्नुभयो भने तपाईँलाई इक्जामको लागि इनफ हुन्छ क्या है। अब यहाँभन्दा अगाडिको प्रब्लमको लागि त यो सकिहाल्यो है। ल आजको भिडियोमा हामी यति नै गर्छौँ है त। हस्, thank you.